खुट्टा हेर्नु त काटेर। अन्त कहाँ आयो आयो यार, यस्तो दामी ठाउँमा। यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले चाहिँ बिहानको 8 बज्दैछ, अझै बजेको छैन। म चाहिँ चट्ट भर्खर उठेँ, अब रेडी हुन्छु। अनि आज चाहिँ म मेरो पहिलो रोड ट्रिप जाँदैछु। पर्थ आएको पनि लगभग 2-3 हप्ता भइसक्यो, कहीँ घुमेको छैन केटा हो। अनि आज चाहिँ हामी फुल अन लङ रोड ट्रिपको लागि जाँदैछौँ 2-3 जना भएर। तिमीहरूको बाबु चाहिँ होइन है, फेरि तिमीहरूको बाबु चाहिँ कलेज छ, म मेरो साथीहरू भएर आज लङ रोड ट्रिप छ। जय शम्भो, let's go. Yes guys, म निक्लिसकेको है। हाम्रो साथी पनि आएर कुरिसक्नु भयो रहेछ। आम्बो, गाडी राम्रो छ यार, सिभिक कस्तो मनपर्छ कि मलाई गाडी। ल गाइज, मैले सन्तोष ब्रोलाई पनि भेटिसकेँ है। अब चट्ट पाराले आज पर्थ घुमिन्छ केटा। पर्थको पनि अब वेस्टर्न अस्ट्रेलिया घुमिन्छ। पर्थ त एउटा सर्टेन एरियामा मात्र छ, वेस्टर्न अस्ट्रेलिया चाहिँ पुरै अस्ट्रेलियाको आधी भागै पर्छ है केटा। अनि आजको जर्नी भनेको 300-400 किलोमिटरको हुन्छ। सिट बेल्ट लगाऊ आइया। अनि हामी 3जना छौँ जाने, सन्तोष ब्रो, म अनि सन्तोष ब्रोको एकजना साथी हुनुहुन्छ। आजको जर्नी कडा हुनेवाला चाहिँ केटा हो है। Let's see कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ त्यो भनेको हेर्दै जाउँला। सुरुमा चाहिँ कफी खाउँ।
ल कफी खानलाई जाने हो अब हामी होइन।
ओके, sure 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 sure.
साथीलाई पनि लिएर गइदिउँ, साथी पनि फ्रेस हुँदैछ होइन, उसको रातिसम्म काम थियो।
Okay,
So should be alright
मै रहेछु कि ढिला उठ्ने त। म त बिहान उठ्नै सक्दिनँ केटा यार। ल यस्तो दामी छ वेदर है, निलो आकाश, सेतो बादल। ल let's go. Chess Chess, हाम्रो कफी आइसक्यो केटा।
bro. ए सही हो,
कफी मात्र होइन, मेरो त कुसन खान थालेको। जाम हेर्नु न,
And I wake up to a new day in the same place.
कस्तो दामी। मैले त कस्तो नेपालको भाइ आइरहेको क्या। चट्ट बाटो, नेपालमा पनि यत्तिको बाटो बनाउने हो भने त नेपाल कम दामी छ। ए यस गाइज, हामी चाहिँ चट्ट खाजासाजा खाएर हाम्रो अर्को साथी सुवर्ण है, सुवर्ण है नाम चाहिँ मलाई कन्फ्युज हुन्छ है क्या।
राइट नाम हो तर।
हामीले सुवर्णजीलाई पनि भेटिसक्यो। तिनजना दाजुभाइ भएर हामी अलमोस्ट 60-70 किलोमिटर आइसक्यो केटा है। अनि यता मात्र आएको यस्तो भाइ दामी लाग्यो, नेपालको याद आइदिरहेको क्या केटा यार। यो मन त मेरो नेपाली हो नि त। यस गाइज, हामी चाहिँ बिच बाटोमा आइसक्यो है। लगभग आधा आधा चाहिँ हामीले कभर गरिसक्यो। यस्तो दामी ठाउँ चाहिँ हेर्नु त आमामा। अनि चाहिँ मैले मेरो साथीको क्यामेराबाट भ्लग गर्दैछु है, रमाइलो लागिरहेको छ। भाइ कस्तो कि यताको त्यो हुन्छ नि रुखहरू हेर्नु न, रुखहरू नै कस्तो कस्तो टाइपको छ के। आमामा, नेपालमा यस्तो देख्दा पनि देखिँदैन है, नयाँ कुराहरू देख्न पाइन्छ। अनि डाँडा हेर्नु, डाँडा चाहिँ हिमाल जस्तै छ, तर हिमाल चाहिँ होइन, सेतो स्यान्डहरू रहेछ। हाम्रो गाडी त्यहाँ छ, केटाहरू त्यहाँ बसिरहनु भएको छ। आमा हिरो हिरो भएर ल चट्ट पारामा सही हो, रमाइलो लागिरहेको छ।
Thank you. Back again हो।
सही हो सही हो। खासै हामी यत्तिकै रोकिरहेको हो। म चाहिँ क्यामेरा ट्राई गरौँ न एकचोटि भ्लग गर्न कस्तो हुँदो रहेछ भनेर हो। अब जाँदैछौँ पिनाकल भ्याली कि के भन्ने रहेछ ठाउँ है, जाउँ तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यत्तिकै रमाइलो लागेर बिच बाटोमा रोकेको मात्र हो। अनि क्यामेराबाट भ्लग गर्दैछु आज कस्तो हुँदो रहेछ हेर्दैछौँ। नत्र म पनि एउटा क्यामेरा किन्छु राम्रो लाग्यो भने चाहिँ, तर क्वालिटी चाहिँ कस्तो दामी के बब्बाल यार।
हेरौँ न अगाडि समुद्र।
डाँडा जस्तो देखिरहेको छ कि समुद्र नि।
साथीहरू हामी आइसक्यो डेस्टिनेसनमा। अनि डेस्टिनेसन जानुभन्दा अगाडि चाहिँ हामीले पैसा पे गर्नुपर्ने रहेछ सेल्फ है। अनि हाम्रो साथी जानुभएको छ, हामी दुईजना चाहिँ यहीँ बसिरहेको छौँ। अनि मैले गाडी चलाएर आएको, कस्तो मजा आइदिएर, ओ my God, आहा। So thank you so much Santoshji यार गाडी दिनुभएकोमा।
ए, नो प्रब्लम यार।
ओ यसरी पे गर्नुपर्ने रहेछ त्यहाँ है साथीहरू, तपाईँहरू आउनुभयो भने पनि चट्टै याद गर्नु। अब यतातिर जान्छौँ, गाडी पार्क गर्छौँ, मान्छेहरू त कति छन् छन् के। अनि चट्ट रमाइलो गर्छौँ, खान्छौँ, घुम्छौँ, ड्रोन सर्ट उडाउँछौँ। आहा, कति रुपियाँ तिर्नुपर्ने रहेछ?
17 डे पास एउटा गाडी 5जनालाई भयो नि।
17 पर एउटा गाडीको मात्र हो। सही, यो चाहिँ पास रहेछ है साथीहरू। यहाँ आउनुभयो भने चाहिँ यति पैसा तिर्नुपर्ने रहेछ। ल हामी जान्छौँ पार्किङतिर। त्यहाँनिर मान्छेहरू त कति हुनुहुन्छ हुनुहुन्छ है। Let's go, let's go. झन् विकेन्डमा आएको भए त धेरै हुन्थ्यो होला, विक डेजमा नि यस्तो धेरै मान्छे हुनुहुन्छ यार है।
त्यो
ओके,
अनि यो गाडीमै घुम्नु मिल्छ जस्तो लाग्छ मलाई।
होइन, हाम्रो गाडी चाहिँ जाँदैन।
हाम्रो ओ कंगारू, कंगारू साथीहरू, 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 साथीहरू त्यहाँ हेर्नु न, त्यहाँ तपाईँले हेर्नु भएको होइन त्यहाँ तपाईँहरू अनि ल हेर्नु।
जान्छ ब्रो, जान्छ, ट्र्याक छ क्या पुरै। जान्छ। ए यहीँ रहेछ नि त। ल
ए, त्यहाँनिर चाहिँ के लेखिरहेको छ भने फोर will drive र चाहिँ टु will
kangaroo यार, त्यो केही भएको जस्तो यार यसको खुट्टा हो र।
होइन, त्यस्तै हो, त्यसरी नै हिँड्ने हो।
यसरी लाइभ त मैले फर्स्ट टाइम देखाएँ नि त, मरेको चाहिँ मैले कति देखाएको थिएँ।
नाइस। अँ अँ
वा केटा हो, कंगारू, कंगारू कहाँ गयो यार, भित्र छिर्यो यार। सही हो। यस गाइज, हामीले गाडी पार्क गरेर चट्ट वाकिङ हिँडिरहेको छौँ। यहाँ चाहिँ फोर will drive मात्र छिर्न दिँदो रहेछ क्या। अब हाम्रो अब त्यस्तै हो, टु will drive हो नि त। यहाँ आउनु छ भने चाहिँ स्यान्डको होइन, यहाँ डेजर्टको मजा उठाउनु छ भने चाहिँ 4x4 गाडी लिएर आउनु होला, अनि रमाइलो हुन्छ। अनि त्यही हो, मान्छेहरू कतिजना आउनु भएको टेलरहरू लिएर है। आम्बो, अस्ट्रेलियन मान्छेहरू धेरै सोखिन हो केटा यार। र अब हामी हिँड्दैछौँ, कति टाइम लाग्ने हो। यसो ड्रोन सटहरू तपाईँहरूलाई म देखाउँछु यहाँको बारेमा। यो चाहिँ एउटा अस्ट्रेलियाको पर्थको, स्पेसली पर्थको चाहिँ एउटा फेमस डेस्टिनेसन हो, पिनाकल डेजर्ट है त। तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अब हिँड्दै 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 जान्छौँ। बाबा केटाहरू चट्ट अगाडि हिँड्दै हुनुहुन्छ। सही हो, कस्तो दामी, कस्तो दामी छ यार। हल्का डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के। यहाँ चाहिँ 4x4 गाडी लिएर आउनु नै पर्ने रहेछ केटा। तपाईँहरूलाई चाहिँ म रिकमेन्ड गर्छु आएर रमाइलो गर्नको लागि। कस्तो दामी देखेको यार। म तपाईँहरूलाई मोबाइलबाट देखाउँदिनँ, सिधै ड्रोन सर्ट देखाउँछु है त। ड्रोन सर्ट 1 2 3। कोइन यहाँ हाल्नुपर्ने रहेछ केटा होइन, $2। अनि यसरी आउँदो रहेछ पुल है, पुल खेल्दै। यस गाइज, खाना पनि अर्डर गरिसक्यो, घुम्यो होइन, खानु त पर्यो, भोक लागिसक्यो, 2 बजिसक्यो केटा हो। अनि हामीले चट्ट खाना आउनु जाने चाहिँ पुल हानौँ न त एक दुई गेम भनेर पुल खेल्न थालिसक्यो केटाहरूसँग। ल ल म मिलाइदिन्छु, म मिलाइदिन्छु।
मिलाउनु त कसले हो, मिलाउनु म आउँदैन।
मेरो चाहिँ फिस एन्ड चिप्स बर्गर खाजा टाइम केटा। यस गाइस, खाजा साजा खाइयो है, मजा आयो। आजको दिन दामी भयो, घुम्न आइरहेको है। अझै यहीँ छौँ, भर्खर खाजा साजा खाएर पुलसुल खेलेर है, मजा आयो आज। ल अब जान्छौँ बिस्तारै बिस्तारै फर्किन्छौँ। अनि यहाँ विन्ड मिल जस्तै रहेछ कि, घुम्या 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 गरिरहेको थियो। अनि त्यही खिच्न आएको। लगभग 210 किलोमिटर टाढा रहेछ कि यहाँनिर। अब यहाँदेखि चाहिँ लगभग 2 घन्टा 3 घन्टा लाग्छ फर्किन होला। बिस्तारै आनन्दले चिलमा घुम्न आइरहेको त हो। यसमा नि यस्तो फ्रेस भइरहेको छ है। पर्थ आएपछि मेरो फर्स्ट लङ ड्राइभ हो नि त यो। के गर्ने यार, घुम्नु परिहाल्यो होइन। अब फेरि मेरो अब काम पनि सुरु हुन थालिसकेको छ। अब मन्डेदेखि काम सुरु हुन्छ, त्यसपछि घुम्न पनि पाइँदैन। खायो हल्का एक गिलास बियर सियर खायो, खाजा साजा खायो, फिस एन्ड चिप्स खाएको मैले। ल अब बिस्तारै जान्छु, 210 किलोमिटर छ, 3 घन्टाको जर्नी हुन्छ होला। बिस्तारै आनन्दले दिन पनि आफ्नै रात पनि आफ्नै, गोर्खाली राइडरकै हो दिन र रात। ल मान्छेहरू त रमाइलो गरिरहेछ खै दाजुभाइ तथा दिदीबहिनीहरू बियर सियर खाँदै। दामी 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 यार गाइस, हामी त कहाँ आयो आयो यार, यस्तो दामी ठाउँमा यार। ओ my God, यस्तो दामी ठाउँ रहेछ यार, आम्बो सही हो। अब ड्रोन सट हेर्ने हो त गाइस, ड्रोन सट है त। ल 1 2 3।
And I wake up to a new day, in the same place, with a new flame. It's not too late, I'll be okay. Leave behind all that led to my pain. And I know it's never really ever quite perfect, but I know the hardest things are always worth it. Yeah, I'm all alone and still learning to let go. I'll carry on my own and find out where I belong. And I
भेटेन नभेटेन त्यही हो लास्टमा होइन ब्रो, भयो चाहिँ के अरे भन त।
लो ब्याट्री थियो अनि उडाइदिएको, ड्रोन अड्किदिएर अनि अड्केर ल्यान्डिङ भइसक्यो। खोज्दैछौँ जिपिएसबाट, let's see पाउँछ कि पाउँदैन यार।
तर फेरि ठाउँ पनि त्यो उडाउनै पर्ने खाले थियो नि फेरि।
त्यही भने त्यो लट्ठीहरू पनि यस्तै यस्तै लट्ठीहरू देखाइरहेको कि हेर्नु
यतै हुनुपर्छ कि ब्रो, यता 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 हेर्नु त ब्रो, झ्याङस्याङतिर
कता झ्याङस्याङतिर
पिक्चर देखेन है फेरि अघिको।
झ्याङमै अड्क्या जस्तो देखाएको छ कि, म्यापले चाहिँ यतैतिर देखाएको छ कि, यतैतिर आउनु त।
यतै यता यता उता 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 भेट्यो भेट्यो ब्रो भेट्यो।
खै खै ड्रोन भेट्यो।
कहाँ झ्याङमा आएर अनि हैत्तेरी बिस्तारै बिस्तारै सर्प हेर्दाखेरि ड्रोन गरेर केही हुन्न, जिउ जाला
ड्रोन भेट्यो। ड्रोन भेट्यो। हत्तेरी हत्तेरी, ओ my drone,
ब्रोको धन्नै। हेर्दै नहेरी हिँडेर खुट्टाबाट रगत खै
हत्तेरी,
खुट्टा पनि देखाइदिइहाल्नु न त ल गोर्खाली राइडर्स अडियन्सहरूलाई।
ओ my God, खुट्टै काटेछ त यार मेरो।
ल ठिक छ, ड्रोन भेट्यो, अब जाउँ।
ड्रोन भेट्यो,
ल अब ड्रोन सोन चाहिँदैन आज, ल एकछिन रमाइलो हानौँ होइन।
सही हो केटा। फाइनल्ली यार पाएँ यार ड्रोन, मुखमा हानिदियो जस्तो। हेर्नु त गाइस यार, यस्तो दुःख दिएँ, त्यहाँ खुट्टा हेर्नु त काटेर, सेट यार। ड्रोन हराएर बिजोग यस्तो ठाउँमा। अनि हेर्नु न पुरै त्यो एबन्डन हाउस जस्तो क्या पुरै, हेर्नु ट्र्याक्टरहरूको पारा।
तर गाउँ नै क्या रेनबो छ ल, घाम लागिरहेको छ, सही देखिरहेको छ।
आइस बवाल सही। ल
सनसेटसम्म यतै बस्नु पर्ला जस्तो।
हो ढुक्क।
But I know the hardest things are
केटा हामी दौडिरहेको मुखमा हान्ने जस्तो यस्तो दामी ठाउँमा आएको कि ड्रोन हराएर एकछिन तनाव भयो, खोज्यो होइन। अहिले दुवैतिर है केटा, दुवैतिर। आम्बो कस्तो दामी झर्दो रहेछ त यार।
Holy shit!
Better place tomorrow. Got demons in my head, they're better off dead. I'll find a way to kill this sorrow. Got demons in my head, I used to regret being a better place tomorrow. I wake up to a new day, in the same place, with a new flame. I will make change, I will make a new life.
कस्तो बवाल रमाइलो
ब्रो, कतिको याद आइरहेछ त पुरानो दिनहरू?
मैले नै गएर बाइक किन, बाइक किन जस्तो भयो यार। जाने हो क्या डट बाइक लिएर आऊ यार।
सुन सुन।
Yeah, I'm all alone and still learning to let go. I'll carry on.
Yes guys, घर पनि आइसकेँ। आजको जर्नी कडा भयो यार। मुहा हान्ने जस्तो यस्तो ठाउँहरू एक्सप्लोर गरेँ कि पर्थमा पनि बवाल बवाल ठाउँहरू रहेछ। अलमोस्ट हाम्रो 500 किलोमिटरको जर्नी भयो। धेरै ठाउँमा गइयो है। ठाउँहरूको त नाम पनि थाहा छैन। मुहा हान्ने जस्तो डेजर्टदेखि लिएर समुद्रदेखि लिएर होइन, पिनाकल भन्ने एउटा ठाउँ रहेछ, पिनाकल डेजर्ट होला सायद त्यो है। गुगलमा सर्च गर्नु, तपाईँहरूले जान सक्नुहुन्छ। अनि त्यो ठाउँ जाँदा जाँदै हामीले त्यो ठाउँहरू चाहिँ अरू अरू चाहिँ एक्सप्लोर गर्दै गएको थियो। ल ड्रोन सटहरू देखिहाल्नु भयो, ड्रोन पनि हरायो, खुट्टा पनि काट्यो, रमाइलो भयो तर ठिक छ। ल आजको जर्नी कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि इन्स्टाग्राममा फलो गर्नु होला है सबैजनाले है प्लिज। गोर्खाली राइडरै छ अनि अलमोस्ट 50%ले चाहिँ भिडियो हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नुहुन्न, प्लिज यार माया देखाउन नबिर्सिनु होला है। टाइमहरू मिलाएर म ब्लगहरू अपलोड गरिरहेको हुन्छु। यति भन्दै यो ब्लग पनि अब एन्ड गर्न चाहन्छु। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys.